र यो फुटाएको खण्डमा चाहिँ उहाँहरूले नै मलाई चाहिँ फुटाउन लाउनु भएको थियो होइन, भित्र हेरिदिनु भनेर होइन, त्यही हो नि।
त्यही हो। अब यो त फेरि पनि त किनेर फेरि लाउन सक्यो होइन। अब बच्चा छ नि त सानो साना, भोलि गएर त्यहाँ अड्केर फेरि रह्यो भने त टोइलेट जाँदा तलमाथि केही भयो भनेर। अब यो त फेरि लाउन सकिन्छ, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। मेरै घर हो, मैले मन्जुरी दिएरै उहाँहरूले फुटाउनु भएको, त्यस्तो अनर्थ कमेन्ट नगरिदिनु होला होइन।
हजुर।
तपाईँहरू पनि सचेत रहनु होला। अब यो
सर्प देख्यो।
अब त्यो बच्चा चाहिँ मार्ने हाम्रो उद्देश्य चाहिँ थिएन होइन। राति हुँदी अब सानो बच्चा फेरि यहाँ कता भएको हो भने भनेर फिनेल चाहिँ लाइयो।
कतिवटा थियो जम्मा दिदी?
जम्मा चाहिँ अब त्यहाँ गन्दा बिहान एउटा निस्क्यो होइन, एउटा निस्केर त्यो चाहिँ पर पुऱ्याएर फ्याल्यो।
ए।
अनि दिउँसो टिफिन पुऱ्याएर आएपछि त अब सर्प देखेपछि त आफूलाई कन्सेप्ट के भयो भने फिनेल ल्याएँ होइन।
र हामी चाहिँ यति बेला झापाको यो ताराबारीदेखि थोरै तलतिर यो पेट्रोल पम्प छेउमा छौँ। र तपाईँहरूले यहाँ पछाडि चाहिँ बाथरुम टोयलेट रहेको थियो र यसमा चाहिँ केही दिनदेखि चाहिँ सर्प देखा परिरहने होइन, त्योबाट चाहिँ अन्डा र बच्चा निस्किने गरिसके पछाडि उहाँहरूले जति सक्दो होइन सर्पलाई चाहिँ जोगाउने प्रयास गर्नुभयो र पनि आफ्नो ज्यान मान्छेको ज्यानभन्दा ठुलो सर्प पनि होइन, पहिले आफू बच्नुहोस् अनि सर्पलाई बचाउनुहोस् भन्न चाहन्छु परेको खण्डमा चाहिँ। र उहाँहरूले चाहिँ फिनेल लाउँदाखेरि त्यो सबै एउटै पोका परेर अन्डा बच्चा सबै निकाल्नु भएछ र फाल्नु भएछ। मैले देखाइ पनि हालेँ तपाईँहरूलाई। र यो फुटाएको खण्डमा चाहिँ उहाँहरूले नै मलाई चाहिँ फुटाउन लाउनु भएको थियो होइन, भित्र हेरिदिनु भनेर होइन, त्यही हो नि।
त्यही हो। अब यो त फेरि पनि त किनेर फेरि लाउन सक्यो होइन। अब बच्चा छ नि त सानो साना, भोलि गएर त्यहाँ अड्केर फेरि रह्यो भने त टोइलेट जाँदा तलमाथि केही भयो भनेर। अब यो त फेरि लाउन सकिन्छ, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। मेरै घर हो, मैले मन्जुरी दिएरै उहाँहरूले फुटाउनु भएको, त्यस्तो अनर्थ कमेन्ट नगरिदिनु होला होइन।
हजुर।
तपाईँहरू पनि सचेत रहनु होला। अब यो
सर्प देख्यो।
अब त्यो बच्चा चाहिँ मार्ने हाम्रो उद्देश्य चाहिँ थिएन होइन। राति हुँदी अब सानो बच्चा फेरि यहाँ कता भएको हो भने भनेर फिनेल चाहिँ लाइयो।
कतिवटा थियो जम्मा दिदी?
जम्मा चाहिँ अब त्यहाँ गन्दा बिहान एउटा निस्क्यो होइन, एउटा निस्केर त्यो चाहिँ पर पुऱ्याएर फ्याल्यो।
ए।
अनि दिउँसो टिफिन पुऱ्याएर आएपछि त अब सर्प देखेपछि त आफूलाई कन्सेप्ट के भयो भने फिनेल ल्याएँ होइन, 2-3 बोतल।
हजुर।
अनि सबै लाएर पुसेँ ओरेँ। अनि टोइलेटबाट निस्केको भनेपछि मैले एक बोतल फिनेल चाहिँ हालेँ।
त्यहाँ हालिदिनु भयो माथि गएर।
अनि पुरा यो लक लाएँ क्या सबै चुकुल लाएर। अनि खानासाना बनाएँ ओरेँ, अनि नानीहरूलाई खुवाएँ। अनि सानो नानीले म मामु टोइलेट जान्छु भने, अनि फेरि सर्प निस्किन्छ निस्क्यो भने भनेर भने, निस्किँदैन हिँड न म साथी जान्छु भनेपछि त्यो पानी तानी उयस हुँदैन भरे त्यहाँ त यत्तिकै गोजुल्टो कस्तो खानु गोजुल्टो निस्केको। अनि भनेपछि त अनि कस्तो अब त्यो देखेपछि त डर लाग्यो।
ए सर्प।
अनि छिटो छिटो अनि भाइलाई बोलाएँ होइन। अनि भाइले उचाल्न सघाएर यसो हेर्दाखेरि त्यो फोहोर फ्याँक्नेले यसरी गर्दै बाल्टीमा, त्यही बाल्टीमा राखेको।
ए।
अनि अब त्यो फिनेल भएको कारणले चाहिँ त्यो बिचराहरू त्यसरी अब मार्न पनि आँट आएन।
फिनेलले मऱ्यो।
अनि प्लास्टिकमा हाल्यौँ क्या, प्लास्टिकमा हालेर त्यही उतै फेरि फाल्यो।
ठिक छ ठिक छ।
अब घरमा राख्ने त डर भयो नि त, केटाकेटी साना छन्, 7 वर्षका नानी छन्।
ल त्यही हो साथीहरू, यो हेर्नुहोस् एक तला माथि पनि सर्प यसरी आएर बसेको छ होइन, तपाईँहरू पनि सजग रहनुहोला।
अन्त
र सर्पले चाहिँ हामीलाई हुन चाहिँ असर उसलाई नपुगी चाहिँ हामीलाई टोक्दैन कुनै पनि सर्पले। र कुनै पनि समयमा चाहिँ हामी राति दिन रात हिँड्दाखेरि त्यसलाई किल्च्यौँ, त्यसलाई असर पुग्यो भने टोक्ने हो। र हामीले चाहिँ सकेसम्म यहाँ आएर चाहिँ हेऱ्यौँ, सर्प मैले चाहिँ एउटै पनि भेटिनँ, एउटा थियो र त्यही पाइपदेखि मुधो सेफ्टी ट्याङ्कीमै गयो त्यो होइन। र अरू भनेको चाहिँ अब फेरि पनि सर्प देखा पऱ्यो भने म आउनेछु। अहिले चाहिँ यति नै भन्न चाहन्छु। केही भन्न चाहनुहुन्छ हजुरहरू?
होइन त्यो धन्यवाद तपाईँलाई।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि फोन गर्दा आइदिनु।
सम्पर्कमा रहिरहनु फेरि पनि त्यस्तो।
हस् हस्।